बुटवल जाँदा रात्रीबसमा भेटिएकी युवतीसँगको प्रेमकथा। भन्छन् जे बित्यो त्यो बितिसक्यो, हामीले त्यसलाई छोडेर अगाडि बढ्नै पर्छ। सायद यही भएर नै होला देख्दै नदेखेका भगवानले हाम्रो दुवै आँखा टाउको पछाडिपट्टि नदिएर अगाडि अनुहारतिर बनाइदिए, ताकि हामीले चाहेर पनि सदाको लागि या केही लामो समयसम्मको लागि अतीतलाई नदेख्न सकौँ, अनदेखा गर्न सकौँ। यो कुरा अलग छ, जरुरी छैन अतीत सबैको राम्रो होस् र राम्रो भए तापनि त्यसलाई फर्काएर फेरि दोस्रो पटक त्यसैसँग जीवन अगाडि बढाउन पनि त सकिँदैन र खराब भए पनि उसलाई फर्काएर सुधार गर्न पनि त सक्दैनौँ। मान्छेहरू भन्छन् याद जस्तो पनि होस् तर ओठमा मुस्कान दिएर जान्छ, र मैले भन्छु याद यदि मुस्कान ल्याउँछ भने साथसाथै बितेर गएका चोटहरू पनि लिएर आउँछ, जुन चोटहरूले नै याद बनाइदिन्छ। याद यस्तो शब्द रहेछ कि थाहा छैन त्यसमा कति गहिराई छुपेको हुन्छ। याद जुन खट्टा पनि हुन्छ र मिठो पनि हुन्छ। जीवनको सबैभन्दा अटुट र महत्त्वपूर्ण सम्बन्ध हुन्छ याद। कहिल्यै पनि झुट ठहराउन सकिँदैन। कोही साथ निभाउन् या ननिभाउन्, तर जहिले पनि साथ निभाउँछ यो यादले। धेरै पटक यस्तो भएको छ कि म आफ्नो जीवनको कतिपय यादहरूबाट भाग्न चाहेँ, तर पनि मेरो साथ छोडेन यो यादले। यो याद साँच्चीकै जीवनसाथी जस्तै जहिले साथ दिइरहन्छ। कुरा केही वर्ष अगाडिको हो। म काठमाडौँदेखि बुटवलको यात्रामा थिएँ, किनकि मेरो घर बुटवलमा थियो। वर्षको 2-3 पटक घरमा जान्थेँ 1-2 महिनाको लागि। बसको यात्रामा आफ्नो सिट खोजेर बसिरहेको थिएँ। पछाडिबाट मधुरो स्वर मेरो कानलाई छुँदै चारैतिर फैलियो। कोही सानी बच्ची हाँसिरहेकी होली यही सोचेर जहाँबाट आवाज आइरहेको थियो त्यतै मुन्टो फर्काएर हेरेँ। म झस्किएँ, अचम्मित परेँ। बच्चीको जस्तो आवाज गरेकी त 20-22 वर्षकी जस्ती देखिने युवती पो रहेछ। कलिलो सुन्दर अनुहार देखेँ अनि केटी केही महिलाहरूसँग हाँस्दै कुरा गरिरहेकी थिए। म आफ्नो सिटमा त बसेको थिएँ, तर उसको त्यो हाँस्दै बोलेको दृश्यले मनमा हलचल बनाइदिएको थियो। दोस्रो मान्छेहरू बोलेको आवाज पनि कानमा गुन्जिरहेको थियो र पनि उसको हाँस्दै बोल्दै गरेको आवाजले जितिरहन्थ्यो। मैले अरूको आवाजभन्दा उसको आवाजलाई ध्यान दिइरहेको थिएँ। उसको एक नजरले मेरो मनमा तहल्का मचाइरहेको थियो। थोरै समयको लागि बस रोकिएको थियो। मैले समय बिताउनको लागि झोलाबाट किताब निकालेर पढ्न थालेँ। 2-3 पाना मात्र पढेको थिएँ होला, तब मेरो कानको नजिकैबाट एक महिलाको आवाज आयो, सन्ध्या छिटो आइज, त्यहाँ कसैसँग कुरा गरेर नभुल। यो सुनेर ऊ अझै दौड्दै हाँस्दै अगाडि बढ्दै गई र पछाडि पछाडि आफ्नो मुस्कान र हाँसोको गुन्जन छोड्दै गई। केही समयपछि ऊ फर्कँदै थिए। मैले भने उसको बाटो हेरिरहेको थिएँ। यो भान मलाई तब भयो जब सुन्दर र साधारण तेज अनुहारमा मुस्कान भएकी सन्ध्यालाई देखेँ र उसले एक झट्कामा नै मसँगबाट मेरो आफ्नोपन लुटिसकेकी थिए। ऊ आफ्नै मस्तीमा फर्कँदै थिए। जब जब ऊ नजिकिँदै आइरही तब मैले किताब पढ्ने बहाना गरेँ। बहाना किताब, तर नजर र मन सन्ध्यासँग। अचानक ऊ मेरो सिट नजिकै आएर एक्सक्युज मी भन्दै थिए। मैले उसलाई हेरिरहेँ। उसले फेरि बोली, हेलो, म सन्ध्या, के मैले थोरै समय तपाईँको किताब पढ्न पाउँछु? उसको त्यो जादुवाला आवाजको अगाडि के कुरा गर्न सक्थेँ र? मैले केही नबोली उसलाई किताब दिएँ। उसले thank you भनेर आफ्नो सिटतिर गई। बस बुटवल गएर रोकियो। म पनि सबैसँगै बसबाट उत्रिएँ। बसलाई टाढा टाढा दूरीमा बढाउँदै अझै अगाडि बढिरहेँ। 2-3 पटक मैले मुन्टो मोडेर पछाडि हेरेँ। सन्ध्यालाई त्यहाँ देखेको थिइनँ र अगाडि बढिरहेँ। थोरै अगाडि गइसकेको थिएँ, फेरि उही आवाज आयो, एक्सक्युज मी। पछाडि फर्किएर हेरेँ, उही सन्ध्या नै रहेछ। बिस्तारै दौडिँदै मेरो नजिक आएर मेरो किताब फिर्ता गरिदिए। मेरा आँखामा आँखा जुधाएर उसले thank you भनी। तब मलाई यस्तो लाग्यो मानौ ऊ आँखाको माध्यमबाट मेरो मनमा उत्रिएकी थिए। उसको आँखामा एक झलक हल्का चमक आएको जस्तो महसुस भयो। फेरि ऊ केही नबोली गई। दोस्रो दिन म आफ्नो कामको लागि बाहिर निक्लिँदै थिएँ। उसले फोन गरी। उसले पुरै बयान गरेरै भनी कि मेरो किताबको अन्त्यमा लेखेको नाम र फोन नम्बर उसले नोट गरेर राखेकी रहेछ। उसले भन्दै थिए ऊ पहिलो पटक बुटवल आएकी रे र सिर्फ 5 दिनको लागि। उसले बिना कुनै मन्जुरी नै मलाई भनी मैले उसका लागि समय निकाल्नु पर्ने अरे बुटवल घुमाउनको लागि। उसको लागि यसरी भन्नु बिल्कुल सामान्य थियो, जुन हक जस्तै गरेर उसले मलाई भनी र मलाई दिवाना नै बनाइदिई, नजिक बनाइदिई। बेलुकी उसले बताएको ठेगानामा पुगेँ, उसको आन्टीको घरमा, र उसले आन्टीलाई सबै कुरा बताई।
पुरै 5 दिन घुमाउनु थियो उसलाई मैले र उसको साथमा घुम्न पाउनु पनि 5 दिन त थियो मेरो लागि पनि। 2 दिनसम्म बजारमा सपिङ र प्रसिद्ध ठाउँहरू देखाउन लगे। तेस्रो दिन उसलाई फिल्म देखाउन लगे। फिल्म सुरु हुनुभन्दा पहिले उसले मलाई भनेकी थिए, फिल्म पुरा नहुँदासम्म उसले मेरो हात समातेर बस्छे, तर तपाईँ इन्कार गर्न पाउनुहुने छैन भन्दै थिए, किनकि उसलाई अँध्यारोदेखि डर लाग्छ रे, जस्तो पुरै दुनियाँमा एक्लै छु भन्ने लाग्छ रे उसलाई, उसले भनेकी थिए। मैले कुनै पनि नाइनस्ती गर्न पनि सकिनँ। फिल्म पुरा भएपछि ऊ निकै खुसी देखिएकी थिए। दिनहुँ सूर्य अस्ताएपछि हामी तलाउको किनारामा गएर बस्थ्यौँ। प्रकृतिको त्यो स्वरूप उसलाई राम्रो लाग्थ्यो। ऊ पुरै समय बोलिरहन्थी, हाँसिरहन्थी। सँगै बसेको म एकटकले हेरी मात्र रहन्थेँ। उसलाई थाहा थियो कि म एकटकले हेरिरहेको छु। जब ऊ बोल्दा बोल्दै मेरो आँखामा हेर्थी, उसको आँखामा एक अनौठो चमक आएर बस्थ्यो र पुरै अनुहार रातो देखिन्थ्यो। चौथो दिन उसलाई आफ्नै कारमा लामो यात्रामा लिएर गएँ, लुम्बिनी यात्रा। त्यहाँबाट 2 घण्टा यात्रा गरेर जानु पर्थ्यो। त्यो दिन पनि ऊ फुर्तिलो स्वभावमा नै देखिन्थे। कहिले अचानक दौडेर अगाडि जान्थे त कहिले मलाई पनि धकेल्दै आफूसँगै कुदाउँथे। कहिले उफ्रने दौडने गर्थे त कहिले आफ्ना खुट्टा एकै ठाउँमा राखेर हात फिजाएर घुम्थे। त्यो दिन सन्ध्या बिल्कुल चरा जस्तै उडिरहेकी थिए। उसको हरेक लचक मन मस्तिष्कमा गुन्जन लायक थियो। उसको अनुहारमा चमकता झल्किरहेको थियो, छाल हानिरहेको थियो त्यो चालहरूले मलाई। मैले एकपल पनि नजर हटाउन सकिनँ। चल्दै गर्दा एक किनारामा अचानक मेरो हात समातेर एक ढुङ्गामा बसाई मलाई। आफू भने मेरो अगाडि उभिएर मेरो आँखामा हेर्न लागि। के भयो सन्ध्या? मैले उसलाई प्रश्न गरेँ। ऊ निराश जस्तै देखिन्थी, केही दया गर्न लागे जस्तै, भावनाहरू बोल्न लागे जस्तै। तपाईँको आँखामा चमकता छ, मलाई साँच्ची पागल बनाइदिन्छ यो तपाईँको तेजस्वी आँखाले। मलाई बाधा गर्नु कुनै पनि कारण यी आँखामा आँसु आउन दिनुहुन्न, भन्नु बाधा गर्नुहुन्छ, उसले भनी। मैले एकैछिन सोचेँ र हुन्छ सन्ध्या, बाधा रह्यो भनिदिएँ। उसले भनी, यसरी हुँदैन, मेरो टाउकोमा हात राखेर भन्नु। यति भनेर मेरो हात छोपेर उसले आफ्नो टाउकोमा राखिदिई। भन्नु बाधा पक्का? जब मैले उसको कसम खाएँ, ऊ खुसी भएर दौडेर 15-20 पाइला अगाडि गएर रोकी र भनी, जाउँ घर जाउँ अब। फर्कने बेला कारमा उसले आफ्नो टाउको मेरो काँधमा राखेर पुरै बाटो चुपचाप रही। म भने यहाँ उहाँ यताउताका कुरा गरिरहेँ, ऊ सिर्फ सुनि मात्र रही। उसले जुन तरिकाले विश्वास गरेर आफ्नो टाउको मेरो काँधमा राखिदिई, तब मेरो आत्मविश्वास बढाइदिएकी थिए। म आफूले आफैलाई गौरव मानिरहेको थिएँ। अब हामी ऊ बसिरहेको घरमा आइपुगेका थियौँ। मैले कार रोकिदिएँ। सन्ध्या उदास हुन लागि। यत्तिका दिनहरूमा मैले पहिलोपटक सन्ध्याको अनुहारमा उदासीनता देखेको थिएँ। उसले मेरो हात समातेर बोली, मलाई तपाईँसँगको साथ सुनौलो लाग्यो र भोलि म जानुपर्छ, मलाई बससम्म पुर्याउन आउनुहुन्छ? ऊ मेरो जवाफ नसुनेरै कारबाट उत्रिएर दौडेर गई। दोस्रो दिन मैले उसलाई बस स्टेसनसम्म लिएर गएँ। ऊ फेरि पहिला जस्तै लाग्न लागेकी थिए। जब मैले उसलाई हिजोको उदासीनताको कारण सोधेँ, बस उसले हाँसेरै टालिदिए। उभिएरै बस कुरिरहेका थियौँ। उसले भनी, मैले आफ्नो ठेगाना र टेलिफोन नम्बर दिएकी छु, तर अझै एउटा बाधा गर्नुपर्छ। 2 महिनासम्म तपाईँ मलाई भेट्न आउनुहुने छैन। ठिक 2 महिना पश्चात तपाईँ काठमाडौँ आएर मलाई भेट्न सक्नुहुन्छ। सरप्राइज होला, मैले नरम भएरै भने। म साँच्ची परेशान भइरहेको थिएँ, किन 2 महिना पश्चात मात्र भेट्न भन्छे? र मैले सोधेँ, सन्ध्या तिमी बिरामी त छैनौ? छैन। बिहे गर्न लाग्यौ कि? ऊ जोडले हाँसिर भनी, होइन त्यस्तो केही पनि होइन, तर मेरो लागि तपाईँ बाधा गर्नुहुन्छ? मैले हुन्छ भनिदिएँ। ऊ गएपछि मेरा लागि एक एक पल छेन काट्न भारी भारी भएको थियो, दिनहरू काट्न कठिन भएको थियो। हरेक क्षण उसको हाँसो, बोलाइ, उठाइ बसाई, दौडाइ उफ्राई याद आउँदा आउँदै मेरो मन नै बेचैन हुन्थ्यो। मेरो मनमा सन्ध्या यस्तो तरिकाले बसेकी थिए कि बस म सन्ध्यामय भएको थिएँ। यस्तो लाग्थ्यो कि अझै पनि ऊ पल पल मेरो कान वरिपरि करण करण भन्दै यताउता गरिरहेकी हुन्छे। ऊ गएको 2 महिना काट्दै थिएँ, लाग्थ्यो 2 जन्म काटिरहेको छु। मैले यो 2 महिनाको दौडानमा तय गरिसकेको थिएँ कि म अब काठमाडौँ गएर सन्ध्यालाई बताउँछु। कति चाहन्छु उसलाई भन्ने कुरा, उसलाई यी 2 महिना कसरी कटाएँ यो पनि बताउँछु, प्रेम भाव दर्शाउँछु र उसलाई आफ्नो जीवन सङ्गिनी बनाई आफ्नो घर लिएर जान आएको पनि भन्छु। मलाई लाग्छ उसले पनि मलाई प्रेम गर्छे। यस्तै यस्तै सोच्दै 2 महिना पुरा भयो। म जब उसको घर गएँ, मेरो मनले धेरै नै ढोका ढकढकाइरह्यो। मनमा अनेकौं कुराहरू खेलिरह्यो। यो सरप्राइज के पो दिन लागि कि हो? सन्ध्याले मलाई देखेर कस्तो रियाक्ट गर्छ होली? यी कुरा सोचेर मेरो हालत खराब भइरहेको थियो र साँच्दै पनि थिएँ सन्ध्यालाई भनेर बिहे गर्ने सपना र सोचिरहेको थिएँ ऊ कस्ती देखिन्छे होला, बिहेको श्रृङ्गारमा त झन् ऊ पहिलाभन्दा निकै फरक देखिन्छे होला। वारे सोच, केही बेर सोच्दा पनि आनन्द मिल्ने, झन् बिहे मण्डपमा बस्दा त। यस्तै यस्तै तरङ्गहरू बोकेर हिँडिरहेको थिएँ। उसको घर पुगेर मैले ढोका ढकढकाएँ। ढोका खुल्यो। मेरो अगाडि 45-46 वर्ष जतिको देखिने महिला उभिएकी थिइन्। मैले आफ्नो परिचय दिएँ, भने म सन्ध्यासँग भेट्न चाहन्छु। केही नबोली ती महिलाले मलाई भित्र आउने इसारा गरिन्। मलाई आझै भित्रको कोठामा बसाएर गइन्। केटाकेटी आएर मलाई पानीको गिलास थमाएर गए। सन्ध्याको बाटो हेर्दै मैले यताउता हेरिरहेँ। कोठाको सजावट हेर्दा लाग्थ्यो धेरै सम्पन्न परिवार रहेछ। एक सफा पलङको सिधा माथि सन्ध्याको फोटो झुन्डाइएको थियो, त्यो पनि मनलाई छुने मुस्कान सहितको फोटो। तिनै महिलाले नै फेरि आएर एक लिफाफा थमाएर गइन् र पढ्नको लागि अनुरोध पनि गरिन्। मलाई थाहा थियो केही कुरा पनि बताउने तरिका सन्ध्यामा बिल्कुल फरक थियो। त्यसैले उसले के सरप्राइज दिनेवाला छे त्यो जान्नको लागि मैले लिफाफा खोलेँ। भित्रबाट सन्ध्याको उही सोफामाथिको मनछुने फोटोको सानो कपी थियो र कागज पनि। कागज निकालेँ। धड्किरहेको मनलाई थमाएर मैले पढ्न सुरु गरेँ। करण, मलाई थाहा छ तपाईँले 2 महिना कसरी काट्नुभयो। तपाईँले सोच्नु भएको होला कि सन्ध्या कस्ती मन नभएकी केटी, तर मेरो साथमा अरू बहाना नै केही थिएन। मैले घर परिवारलाई भनेकी थिएँ तपाईँ आउने कुरा र मलाई भेट्न तपाईँ जरुर आउनुहुन्छ, त्यो मलाई थाहा पनि थियो। त्यसैले तपाईँलाई यही कोठामा यो पत्र दिन लगाएकी थिएँ। मलाई थाहा यो पनि छ कि तपाईँ मेरो फोटोलाई कति प्रेम भावले निहालिरहनु भएको छ यति बेला। मैले जब 2 महिना पहिले नै तपाईँको किताब फिर्ता गरेको थिएँ, तबबाटै मैले पत्ता लगाएकी थिएँ तपाईँ मलाई प्रेम भावले हेर्नुहुन्छ भन्ने कुरा। त्यही समयमा नै मैले तपाईँको चम्किलो आँखाको भाव बुझिसकेकी थिएँ। तर करण, तपाईँले मलाई माफ गर्नुपर्ने हुन्छ। तपाईँको अगाडि म आज माफी माग्न लायक मात्र रहेँ। तपाईँलाई मैले पहिले नै बताउन चाहेकी थिएँ तर सकिनँ। मैले अरू कतै बाचा गरिसकेकी थिएँ र तपाईँलाई मेरो कसम, तपाईँ एक थोपा पनि आँसु बगाउनु हुने छैन। तपाईँले मलाई प्रमिस पनि गर्नुभएको थियो र तपाईँका ती चम्किला आँखालाई पानीले भिजाएर मन्द निभ्दै गरेको बत्ती जस्तै देख्न चाहदिनँ पनि म। के आँसु बगाएर मलाई पनि आफ्ना आँखाबाट बगाउनुहुन्छ? प्लिज, मेरो लागि हो भने तपाईँको आँसुहरू यो जन्ममा बेकार नै रहन्छन्। मेरो त्यही त बस्ने ठाउँ छ, त्यो पनि दिनुहुन्न होला त? जब हामी भेट्यौँ तपाईँलाई हेर्दै थाहा पाएकी थिएँ प्रेम कसरी हुन्छ। कुनै समय नचाहिने, कुनै बहाना पनि नचाहिने, बस एक नजरमा नै हुँदो रहेछ प्रेम। जब अन्तिम दिन तपाईँको काँधमा टाउको राखेकी थिएँ, हो त्यसै गरी जीवनभर टाउको राखेर बस्ने चाहना मलाई पनि नआएको कहाँ हो र। त्यो क्षण एक यादगार क्षण नै बन्छ अब। तर मैले तपाईँलाई दुखी देख्न चाहन्नथेँ, त्यसैले नै यो कुरा छुपाएर राखेकी थिएँ। अनि म जति पनि समय तपाईँसँग बिताएँ, हाँस्दै रहेँ, बोल्दै रहेँ, म तपाईँको साथमा नै हुनेछु, तपाईँकै वरिपरि एउटा याद जस्तै बनेर हरपल साथमा हुनेछु, त्यो मलाई थाहा छ। कहिले पनि आफूले आफूलाई एक्लो महसुस नगर्नुहोला। जुन सुन्दर क्षण म तपाईँको साथमा हिँडिरहेकी थिएँ त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो रमणीय र अविस्मरणीय क्षण हो। तपाईँले मेरो मनलाई धेरै आनन्दित बनाइदिनु भएको थियो। एउटा फेरि अर्को बाधा गर्नु थियो, अर्को जन्ममा केही पलको लागि पनि आफूबाट टाढा नराख्नु मलाई। म तपाईँको जीवन सङ्गिनी बन्ने सपना लिएर आउनेछु, पुरा गर्नुहोला। मेरो पुरै अस्तित्व शून्य भएको थियो। जुन सपना लिएर म काठमाडौँ आएको थिएँ ती सबै च्यातिए, कतै च्यापिए, लछारिए, पछारिए, टुक्रा टुक्रा भए। र पनि मैले आफूलाई सम्हालिरहेँ। सपनाहरू भारी बने र ती सपनाहरू बोक्नु पर्दा मेरो शरीर थकित जस्तै बन्यो। लाग्थ्यो मेरो हरेक अङ्ग जुठो भएको छ, जब मन नै जुठो बनेको थियो। मेरो घाँटीमा रोदन अड्किएको थियो। मेरो आँखाको परेलीको किनारामा आँसुहरू छटपटाइरहेका थिए, छालहरू हानिरहेका थिए, श्राप दिँदै थिए मलाई आँसुहरूले। यस्तो तरिकाले आँसु अड्किएको थियो कि यदि सन्ध्यालाई एक पल पनि नभुलेर गरेको बाधालाई भुल्न सक्थे त सायद सपनाहरू नदी बनेर बगेर जान्थ्यो। यतिका वर्षसम्म पनि म आफ्नो आँसुलाई परेलीमा नै थामेर दुनियाँदारी निभाइरहेको छु, तर यो सास रोकिने नाम नै लिइरहेको छैन। लेखक नारायण पोखरेल।